पार्टीको हामीहरू कार्यकर्ता, त्यस्ता नेताहरू हामीसित हुनुहुन्थ्यो। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। किसुनजीको सबभन्दा मलाई मन परेको चाहिँ नि दृढ सङ्कल्पित, जे कुरा लाग्थ्यो उहाँ त्यो गरी छाड्ने। जस्तो अघि भन्नुभयो नि, सुन्दरी जलमा उहाँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, दुईजना बीपी र गणेशमानजी छुट्नुभयो, किसुनजी होइन म त छुट्दिनँ। अनि त्यसपछि नक्खु गएर फेरि जेलैमा बस्नु पर्यो। अर्को कुरा बीपीसित उहाँको डिफ्रेन्सेस नभनौँ भने अब राजनीतिमा हुँदो होला। म नेपालैमा बसेर म राजाको विरोध गर्छु भन्ने उहाँले बीपीसित त्यो देखाउनु भएको कुराहरू छ। यी कुराहरू भने तर जतिसुकै डिफ्रेन्सेस भए पनि उहाँहरू नेता जो शीर्ष नेताहरू हुनुहुन्थ्यो उहाँहरूको जतिसुकै डिफ्रेन्सेस भए पनि एउटा कुरा कमन थियो। त्यो कमन भनेको प्रजातन्त्र ल्याउनु छ हामीले यो देशमा भन्ने कम्युनालिटी चाहिँ नि थियो।